कमल थापाको कान्छो छोरा राजेन्द्र लिङ्देन हो।
जब हामी राष्ट्रवादी शक्ति बलियो हुन्छौँ त्यसपछि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुराको हामी त्यही बेलामा उपयुक्त निर्णय गर्न सक्छौँ। अहिले सडकमा हामीले राजा आऊ देश बचाऊ भनेर कराएर आत्मरति हुन्छ, एकछिन मुखको चित्तो प्याकिएला, तर के त्यसले राज संस्था स्थापना हुन सक्छ?
म आफ्नो पुरानो घरमा आइपुगेको छु। यो सौभाग्य उहाँहरूले प्रदान गर्नुभयो। तर जहाँ उहाँहरू बस्नु भएको छ त्यो घरको जग खुस्कियो। अब त्यो जग भत्किन अब धेरै टाइम लाग्दैन। होसियारीका साथ तपाईँहरू बस्नुहोला, तर जोगाउन सक्नुहुन्न। यो मेरो चुनौती हो। राजेन्द्र लिङ्देनलाई म यहीँबाट भन्न चाहन्छु, मैले महाधिवेशनबाट चुनाव हारे आउनेले मलाई मन्दिर नगर्नुहोस् भनेर भनेको थिएँ।
जुन बाटोबाट अहिले राप्रपालाई अगाडि बढाउन खोजिराखेको छ त्यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरा त परै जाओस्, राप्रपा पनि अघि बढ्न सक्दैन।
मैले जीवनमा गल्ती गरेको रहेछु भने सबभन्दा ठुलो गल्ती मैले राजेन्द्रलाई जिताउने काममा लागेँ, त्यो मैले ठुलो गल्ती महसुस गरेको छु।
फुच्चे फाचे साइबर सेना पालेर चलाउँछु भन्ने सोच बनाउनु भएको छ। गाली गलोज गर्न लगाएर पार्टी बनाउँछु भन्ने सोच बनाउनु भएको छ। मक्सिर पछि तपाईँसँग कुरा गरौँला।
आर्थिक विकास र समृद्धि हासिल गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। भ्रष्टाचार नियन्त्रण र बेरोजगारी समस्यालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना हाम्रो आगामी कार्यदिशाको रूपमा रहनेछ र साथसाथै 2007 सालदेखिको अनुभव र विशेष गरी 2063 सालपछिको राजनैतिक अभ्यासबाट पाठ सिकेर हामीले मुलुकको शासकीय स्वरूप र संरचनामा पनि आमूल परिवर्तन हुनुपर्ने आवश्यकता देखेका छौँ। जसअनुसार राप्रपा नेपालले परम्परागत शैलीको संसदीय प्रजातन्त्रको विकल्पमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था उपयुक्त हुन्छ भन्ने अवधारणा अघि सारेको छ। यसैगरी अहिले कायम रहेको अत्यन्तै खर्चिलो र विकृति र विसङ्गतिले भरिपूर्ण निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसैगरी सङ्घीयताको वर्तमान स्वरूपलाई आमूल परिवर्तन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सङ्घीय स्वरूप कायम गर्नु उपयुक्त हुन्छ र प्रदेश सरकारको आवश्यकता छैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता रहेको छ। यसरी हामी केही परिमार्जित विचार र मान्यताका साथ अघि बढेका छौँ। कुनै पनि राजनैतिक दलले, कुनै पनि व्यक्तिले, राजनेताले समय काल परिस्थितिको चापलाई बुझ्न सकेन भने हामीले समय काल परिस्थिति र जनभावनालाई ठिक ढङ्गबाट बुझेर परिमार्जन गर्न सकेनौँ भने हाम्रा मान्यताहरू जडसूत्रमा परिवर्तन हुन्छ। हाम्रो सङ्गठन जडसूत्रवादी हुन सक्दछ। त्यसर्थ राप्रपा नेपालले पुनर्जागृत भइरहेको यो अवस्थामा आफ्ना मान्यताहरूमा केही सुधार र परिमार्जन गरेको। पूर्ववक्ता केही साथीहरूले राज संस्थाको बारेमा चर्चा गर्नुभएको छ, त्यसलाई मैले अन्यथा लिएको छैन। राप्रपा नेपाल प्रजातान्त्रिक पार्टी भएको हुँदा पार्टीभित्र पूर्ण वैचारिक स्वतन्त्रता रहन्छ। राज संस्थाको हकमा हाम्रो प्रष्ट धारणा छ। हामी राज संस्था प्रति नकारात्मक धारणा राख्न चाहन्नौँ। राज संस्था प्रति अहिले पनि हामीहरूको सम्मान छ।
नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना, राष्ट्रियताको सुदृढीकरण र आधुनिकीकरणमा विगतमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा र सम्मान गर्दछौँ। राप्रपा नेपालले राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा ग्रहण गरेको छ। यसैगरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले आफ्नो पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेका छौँ। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा चुनावी राजनीति भन्दा माथि उठेको, पार्टी राजनीति भन्दा माथि उठेको साझा राज संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हो। तर विगत 16 वर्षको घटनाक्रमले त्यो मान्यतामाथि गम्भीर आघात पुग्न थाल्यो। यो वास्तविकतालाई दृष्टिगत गर्दै राप्रपा नेपालले राज संस्थाप्रति सम्मान कायम राख्दै हाललाई राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफ्नो कार्यनीतिको रूपमा राखेको छैन र यसमा पनि हामी प्रश्न छौँ। यो विचारलाई, यो मान्यताको बहसलाई हामी पार्टीभित्र तलैसम्म लैजान्छौँ र उपयुक्त समयमा पार्टीको उपयुक्त निकायबाट यस सम्बन्धमा हामी निकास पनि खोज्दछौँ। र म यो पनि यहाँ निवेदन गर्न चाहन्छु कि वास्तवमा सिद्धान्त त राज संस्थाको उपयोगिता र महत्त्व कायम रहँदा रहँदै पनि अहिले हामीले कार्यनीति नबनाउँदा नबनाउँदै पनि म पार्टीका तमाम कार्यकर्ता साथीहरू र तपाईँहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिला हामी पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। जब हामी राष्ट्रवादी शक्ति बलियो हुन्छौँ त्यसपछि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुराको हामी त्यही बेलामा उपयुक्त निर्णय गर्न सक्छौँ। अहिले सडकमा हामीले राजा आऊ देश बचाऊ भनेर कराएर आत्मरति हुन्छ, एकछिन मुखको चित्तो प्याकिएला, तर के त्यसले राज संस्था स्थापना हुन सक्छ? त्यसैले पहिला पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। त्यो राष्ट्रवादी शक्ति बलियो भइसकेपछि मुलुकको राष्ट्रियता कायमलाई बलियो बनाउनको निमित्त हामीले निर्णायक अवस्थामा राप्रपा नेपाल पुगेपछि स्वाभाविक रूपले देश र जनताको भावना अनुसार हामी उपयुक्त कदम चाल्ने नै छौँ। त्यसर्थ म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो सँगै काम गरेका साथीहरू पनि, स्वतन्त्र रूपमा रहेका साथीहरू पनि, अन्य पार्टीमा रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टबाट वाक्क दिक्क हुनुभएको छ भने, यदि तपाईँहरू एउटा विकल्पको खोजीमा हुनुहुन्छ भने, यदि तपाईँहरू देशमा एउटा बलियो राष्ट्रवादी शक्ति कायम होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँहरू देशमा हाल कायम रहेको धर्म परिवर्तन, भ्रष्टाचार र बेरोजगारी समस्याबाट मुक्ति चाहनुहुन्छ भने, यदि तपाईँहरू नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ भने आउनुहोस् एकपटक हामी सबै नेपाली मिलेर राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी शक्तिका रूपमा स्थापित गरौँ। राप्रपा नेपालले जनतालाई धोका दिँदैन, बेइमानी गर्दैन। सत्तामा पुग्नको निमित्त विदेशीको चाकरी र गुलामी राप्रपा नेपालले कदापि गर्ने छैन। यो पृष्ठभूमिमा आज हामी अघि बढिराखेका छौँ। मङ्सिरमा संसदीय चुनाव हुँदैछ। यो संसदीय चुनावबाट कम्तीमा हामीले राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसर्थ म सबै राष्ट्रवादी साथीहरूलाई एकजुट हुनको निमित्त आह्वान गर्न चाहन्छु। अहिले दिल विकासजीले राप्रपाका साथीहरू राजेन्द्र लिङ्देनजीको नाम समेत लिएर सबैलाई समेट्ने प्रस्ताव राख्नु भएको छ। हामीलाई केही आपत्ति छैन। वास्तवमा यदि राप्रपा नेपालले लिएको विचार प्रति उहाँहरू सद्भाव राख्नुहुन्छ भने एकताको ढोका जहिले पनि खुला छ। यदि एकता अहिले हुन सक्दैन भने पनि त्यहाँ रहेका सबै राष्ट्रवादी साथीहरू, हिन्दू राष्ट्र चाहने साथीहरू मात्र होइन, राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनेहरूले पनि जुन बाटोबाट अहिले राप्रपालाई अगाडि बढाउन खोजिराखेको छ त्यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरा त परै जाओस्, राप्रपा पनि अघि बढ्न सक्दैन। यदि तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ भने पनि राप्रपा नेपाललाई पहिला बलियो बनाउनुहोस्, यो अभियानमा सहभागी हुनु। हामी राज संस्था विरोधी होइनौँ। झन्डै 40-50 वर्ष लामो राजा र राज संस्थासँग निकट सम्बन्ध कायम राखेर काम गरेको व्यक्ति भएको नाताले पनि राजा वा राज संस्थाप्रति मेरो अहिले पनि माया छ, सम्मान छ। कुनै पनि आफूलाई राजावादी भन्ने भन्दा अहिले पनि म आफूलाई एक इन्च पनि कम राजावादी ठान्दिनँ। तर मैले अघि नै भने देश, काल, परिस्थिति र जनभावनाको सम्मान गरेर कहिलेकाहीँ मन भारी गरेर भए पनि हामीले केही साहसिक निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यही साहसिक निर्णय गर्दै राप्रपा नेपाल अघि बढिराखेको छ। त्यसर्थ अब म धेरै लामो समय नलिकन फेरि एकपटक आज राप्रपा नेपालमा प्रवेश गर्नुहुने महत्त्वपूर्ण नेताहरू, अनुभवी नेताहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूलाई निश्चय पनि तपाईहरूले चाहे पनि नचाहे पनि पार्टीले जिम्मेवारी दिन्छ नै र त्यो जिम्मेवारीलाई तपाईहरूले आगामी दिनमा सशक्त ढङ्गबाट, तपाईहरूलाई पनि मेरो आग्रह छ, एउटा इख राखेर कसैका विरुद्धमा होइन, कसैप्रति आक्रोशित भएर होइन, राप्रपा नेपाललाई एक पटक यो देशको सबैभन्दा ठुलो शक्ति बनाउँछु भन्ने इख राखेर काम गर्नको निमित्त तपाईहरू सबलाई र सबै साथीहरूलाई आह्वान गर्दछु। र तपाईहरू सबैलाई यहाँ उपस्थित हुनुभएका साथीहरूलाई म पार्टीको तर्फबाट एउटा सूचना पनि दिन चाहन्छु। भोलि राप्रपा नेपाल आबद्ध भातृ सङ्गठनहरूले संयुक्त रूपमा भ्रष्टाचार, महँगी र बेरोजगारीको विरुद्धमा र सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त पहिलो चरणको सडक कार्यक्रम राखेको छ। भोलि 12 बजे माइतीघर मण्डलामा उपस्थित भएर जुलुससहित बानेश्वरमा पुगेर सभामा परिणत हुने कार्यक्रम छ। राप्रपा नेपाल पुनर्जागृत भएपछि को पहिलो यो सडक कार्यक्रम हो। त्यसर्थ यसलाई भव्य रूपमा सफल पार्ने क्रममा यहाँ उपस्थित हुनुभएका तपाईहरू र तपाईहरूले मार्फत बढीभन्दा बढी पार्टीका सहयोगी, साथी, शुभचिन्तक सबैलाई सहभागी तुल्याउनको निमित्त आग्रह गर्दै।
त्यसै गरी दिल विकास राज भण्डारी राप्रपाका नेता हुनुहुन्छ उहाँ।
अहिले हामी यस कार्यक्रमलाई प्राइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको पनि म सम्पूर्ण साथीलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी राप्रपा नेता श्याम तिमिल्सिनाज्यूलाई पनि म विधिवत रूपमा पार्टी प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु।
अब त उहाँलाई शुभकामना दिन चाहन्छु, गर्नुहोस्, देखाउनुहोस्, हेर्छौँ हामी। तपाईँको पनि खुटी हेर्नुपर्छ हामीले। अब हाम्रा खुटी कतिले हेरे होलान्, अब तपाईँका खुटी हामी हेर्छौँ। राजनीतिक दल चलाउनलाई फुच्चे फाचे साइबर सेना पालेर चलाउँछु भन्ने सोच बनाउनु भएको छ। गाली गलोज गर्न लगाएर पार्टी बनाउँछु भन्ने सोच बनाउनु भएको छ। मक्सिरपछि तपाईँसँग कुरा गरौँला, त्योभन्दा अगाडि तपाईँलाई शुभकामना। अब जहाँसम्म हाम्रो अवस्था के हो भन्ने पनि चुनौती छ, सामान्य छैन, सजिलो पनि छैन। मैले सजिलो बाटो देखेको छैन, असजिलो बाटो भए पनि एकचोटि कम्मर कस्ने विचार चाहिँ मैले सोचेको छु। अध्यक्षज्यू, मलाई पद तपाईँले नदिनुहोस्, म पदको लोभीमा ठगिन्छु। अहिले मलाई यो पद खान गएको भन्छन्, उसले साइबर सेना पालेका छन्, जथाभावी भनिदिन्छ। फेरि त्यो साइबर सेनाको कति त्यो मोबाइल खोलो कि नखोलो हुन्छ, कतिलाई ब्लकमा राख्नु, फेरि मलाई बडा गाह्रो भएको छ। तर म राप्रपाका हामीसँगै काम गरेका, हामीसँगै विश्वासमा हिँडेका, हामीसँगै सहकार्य गरेका केन्द्रीय सदस्यहरू हामीसँगै आउनेछन् भन्ने मलाई विश्वास र भरोसा छ। धेरै मान्छेले आउँछु भनेर आज पनि भने हतार भयो भनेर मलाई गाली गरे। मैले यसो हेरेँ, हतार चाहिँ भएछ, सल्लाह तल्ला केही छैन, सुई सुई चारजनाको सुन मैले लुने पछि लाग्यो, यो गल्ती भएछ। म यहीँबाट गल्ती भएको पनि उहाँहरू जो जो साथीहरूलाई चाहिँ ममाथि गुनासो छ, मलाई क्षमा दिनु होला तपाईँहरूले, किन गल्ती भएकोलाई गल्ती भन्नुपर्छ। म एउटै मात्र आज राप्रपा त छोड्या 3 दिन भयो, आज राप्रपा नेपालमा म समावेश भएको छु। आजबाट म राप्रपा नेपालको कार्यकर्ता भएको छु। म तपाईँहरूसँगै सहकार्य गरेर 77वटा जिल्लामा जाने अठोट बोकेको छु। मैले मेरो क्षमताले, मेरो बुद्धिले, मेरो विवेकले भएसम्म म देशभरि गएर यो पार्टीको एजेन्डा, यो पार्टीलाई लैजानुपर्ने बाध्यता, यसका सबै कुराहरू म त्यहीँ भन्नेछु जनताको माझमा। आज मेरो समय छैन। भन्लान् मान्छेले त कतितिर चाहिँ नाच्छस् पनि मलाई भन्न सक्छन्। अब नाच्नुपर्ने कारण त भन्नुपर्ने नै हुन्छ। मैले नाच्या छ नाच्या छ, फेरि मलाई त पद नपाएर भन्लान्, पद त मैले नखाएको। राजेन्द्र लिङ्देनलाई म यहीँबाट भन्न चाहन्छु, मैले महाधिवेशनबाट चुनाव हारी आउनेले मलाई मन्दिर नगर्नुहोस् भनेर भनेको थिएँ मैले। त्यो भन्ने मान्छे म मात्रै रहेको छु। अब त पद नपाएर कुदा कुद्छ, बाबा के खाने, के पाउँछन्, के लिन्छन् थाहा पनि छैन। अब पद पनि कस्तो ठुलो पदमा पर्दा केही गर्न सकेन, अब केन्द्रीय सदस्य भएर के गर्ने हो थाहा छैन मलाई थाहा छैन के हुन्छ अब यसबाट। त्यस कारणले म एउटा के विश्वास दिलाउन चाहन्छु, अध्यक्ष लगायत पार्टीका नेतागणहरू, यो पार्टी बनाउन कठिन छ, सजिलो छैन। हामीले कठिन यात्रा गरेका छौँ। त्यो कठिन यात्रामा खुट्टामा घाउ लगाएर पनि हिँड्ने अठोट चाहिँ गरे। मैले जिल्लैमा सल्लाह गर्न पाएको छैन, कहीँ पनि 8, 10, 20 जना कति साथीहरू आएको छ। आफै बिचरा यो रञ्जिता चुनाव लडेको थियो, मैले अझ नलड्नु, अहिले पक्का सङ्गठन भइसकेको छैन भनेको थिएँ, होइन लड्छु लड्नुहोस् भन्नु। धेरै साथीहरू हिजो बेलुका पनि आज नगइदिनुहोस् न भन्दै थिए। फेरि मेरो बानी एउटा खराब चाहिँ बोलेपछि सिद्धिने बानीले नि म बिग्रिया हो कि जस्तो, बोलिसक्यो भन बिग्रिया बिग्रे।
यो बोलीले सिद्धियो, अब भइगयो भन्दा कहाँसम्म जाने हो थाहा पनि छैन। त्यसले गर्दा म तपाईहरुलाई एउटा विश्वास दिलाउन चाहन्छु, मैले बोलेर कसैलाई ढाँटेको प्रमाण दियो भने त्यसको अगाडि झुन्डेर मरिदिन्छु। चाहे त्यो जनताको काम गर्ने सिलसिला होस्, चाहे पार्टीको काम गर्ने सिलसिला होस्, कुनै व्यावहारिक कुरा होस्, हामीले कसैलाई ढाँटेका छैनौँ, ठगेका छैनौँ, साइबर सेना पनि पालेका छैनौँ, पाल्न हामी पनि सक्छौँ। त्यसैले म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको दिनबाट राप्रपा नेपालको एउटा राष्ट्रिय मान्यता पार्टी बनाउनको निमित्त देशव्यापी रूपमा हिँड्नेछु, सङ्गठन निर्माणमा लाग्नेछु। त्यसबाट आउने स्थानीय निर्वाचनमा चुनाव जित्यो भने आफू मान्य हुनेछु, चुनाव जितिन भने पछि अरूलाई मान्य बनाउन हिँड्नेछु भन्दै मेरो यी आफ्ना विचारको अन्त्य गर्छु। जय राम, जय जनता।
हाम्रो अध्यक्षलाई पनि धेरै धोका भएको छ। उहाँ त राजनीतिक अहिले निपुणता प्राप्त गर्नुभएको छ, उहाँले पनि धेरै धोका पाउनु भएको छ। अब उहाँले एक्जाम्पल दिइसकेपछि तपाईँ हाम्रो कुरा परै जाओस्। तर यसै हलबाट हाम्रो अध्यक्षज्यूलाई हामीले हराउने कार्यक्रम गरायौँ र हामीले हरायौँ। तर त्यो उहाँका केही कमी कमजोरीका कारणले हो र यो राष्ट्रवादी शक्तिलाई बलियो बनाउनलाई पनि हुन सक्छ, किन सबै नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। त्यस्तै मैले जीवनमा गल्ती गरेको रहेछु भने सबभन्दा ठुलो गल्ती मैले राजेन्द्रलाई जिताउने काममा लागेँ, त्यो मैले ठुलो गल्ती महसुस गरेको छु र यसमा अघि बढ्नु छैन। कारण एउटै भन्छु, कारण राजेन्द्रको मन बुद्धि धेरै सानो छ, सानो। त्यसले गर्दाखेरि जबसम्म ठुलो हुन सक्दैन तबसम्म हामी फस्टाउन सक्दैनौँ र राष्ट्रवादी शक्ति फस्टाउँदैन। त्यसकारणले मैले अनुरोध गर्छु हाम्रा वर्तमान अध्यक्षज्यूलाई, उनलाई पनि, हुन त उहाँकै चेला हो, कान्छो छोरा भन्छु मैले, कमल थापाको कान्छो छोरा राजेन्द्र लिङ्देन हो। सबै क्रियाकलापबाट, एउटा मात्र मात्रै होइन, तर उहाँहरू पाथिभरामा भेटेर एकले अर्कोलाई क्रिया खाएको पनि भन्ने सुन्छु, कतिको सही हो उहाँले अहिले स्पष्ट पार्नुहोला। तर म के चाहन्छु भने जस्तै भए पनि अंश दिएको छोरा होइन, राजनीतिक छोरा हो, त्यसले उहाँलाई पनि समेट्नलाई म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु र उहाँको बुद्धिलाई तीक्ष्ण अथवा ब्राइट ठुलो बनाउनलाई म अनुरोध गर्न चाहन्छु। साह्रै उहाँको मन सानो छ, साह्रै सानो छ, जसले पायो जसले बनायो उसैलाई गाली गर्दै हिँड्नुहुन्छ उहाँ। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन? त्यस कारणले गर्दाखेरि मलाई उहाँसँग धेरै ठाउँमा हिँड्दाखेरि मन सानो हुँदै गयो। अनि कमल थापालाई सम्झिन्छु, अर्को मन सानो हुँदै जान्छ। कारण यो राष्ट्रवादी शक्ति उहाँहरूले फस्टाएर अगाडि लान सक्नु भएन विभिन्न कारणले। म कारण सबै बताउन म चाहन्न, तपाईँहरूलाई अनुभवै छ। त्यस कारणले म एउटा प्रतिबद्ध यो राष्ट्रवादी शक्ति जसरी ठुलो बनाउँदै जान्छौँ, हाम्रो अध्यक्षको मात्र होइन, तपाईँ हाम्रो सबको आफ्नो स्तर बढ्दै जान्छ, हामी शक्तिमा प्राप्त गर्दै जान्छौँ, राज्यमा हामी सफल हुँदै जान्छौँ, जनतालाई सुख शान्ति समृद्धि बनाउँदै जान्छौँ भन्ने मलाई विश्वास लागेर म यो पार्टीमा प्रवेश गरेको छु। अन्यथा नसोधिनु होला, तपाईँहरूले हाम्रो जुन कदम तपाईँहरूको छ त्यही कदममा साथ दिएर म अगाडि बढ्नेछु। धन्यवाद।
राजेन्द्र लिङ्देनजी लगायत जो साथीहरूले हामीलाई पार्टीमा अहिले जुन बस्न नसक्ने अवस्थाको सिर्जना गर्नुभयो, त्यसको निमित्त म उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। किनभने उहाँहरूले गर्नुभएको थिएन भने हामी एक ठाउँमा जुट्ने यो सौभाग्य र यो मौका पाउँदैन थियौँ। म आफ्नो पुरानो घरमा आइपुगेको छु, यो सौभाग्य उहाँहरूले प्रदान गर्नुभयो। तर जहाँ उहाँहरू बस्नु भएको छ त्यो घरको जग खुस्कियो। अब त्यो जग भत्किन अब धेरै टाइम लाग्दैन। होसियारीका साथ तपाईँहरू बस्नुहोला, तर जोगाउन सक्नुहुन्न। यो मेरो चुनौती हो। किनभने यो मुलुक बनाउनको लागि, यो राष्ट्रलाई समृद्ध बनाउनको लागि, यो देशलाई परिवर्तन गरेर छोड्छौँ भन्ने अठोटका साथ हामीले राप्रपाको गठन गरेको थियो। राप्रपा नेपालले जुन प्रतिबद्धता राखेको थियो त्यो प्रतिबद्धताबाट अब उहाँहरू ब्याक भइसक्नु भएको छ र त्यो जिम्मेवारी र त्यो काँध फेरि अब राप्रपा नेपालको अध्यक्षको काँधमा आएको छ।
र यसको निमित्त चाहिँ हामी सबै ऐक्यबद्धता छौँ, हुन्छौँ। र म सम्पूर्ण देश यो आज टेलिभिजन र यो प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा पार्टी पङ्क्तिका अनन्य असङ्ख्य मित्रहरूलाई म आग्रह गर्न चाहन्छु म यसै मञ्चबाट कि हामीले एउटा सही ढङ्गबाट पार्टीलाई बलियो बनाउनको लागि हामीले जुन किसिमको एउटा दृष्टिकोण सुझाव दिन खोज्दाखेरि हामीमाथि जुन अन्यायपूर्वक, अपमानपूर्वक, अमर्यादित ढङ्गबाट जुन कारवाही गरियो त्यसको कारणबाट हामी त्यो पार्टीमा बस्न नसकेर राजीनामा गऱ्यौँ भने धेरैको भविष्य त्यो पार्टीभित्र छैन र पार्टीको भविष्य भनेको एउटा नेता चाहिँदो रहेछ। त्यो नेतृत्व भनेको कुरा चाहिने अहिलेको चाहिँ नेपालको टप 10 लिडरहरू मध्ये कमल थापा मध्ये एकजना एक पर्नुहुन्छ र अरू भनेका त नगण्य छन्। त्यसैले गर्दाखेरि हाम्रो यो प्रवेशको अगाडि धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो, धेरै कमेन्टहरू पनि आएको थियो कि तपाईँहरू जहाँ गए पनि कमल थापा कहाँ चाहिँ जानु हुँदैन भन्ने पनि एक खालका मान्छेहरूको मत थियो। त्यो मत किन थियो भन्दाखेरि कमल थापा कहाँ किन नजाने भन्ने केही प्रश्न गर्दा होइन उहाँलाई त जनताले मनै पराउँदैन भन्ने कुराहरू पनि केहीले तर्क गरे। मैले त्यसमा प्रतिप्रश्न के गरेँ भने टप 10का लिडरहरूको विषयको पृष्ठभूमि इमान्दारीपूर्वक विश्लेषण गरौँ, समीक्षा गरौँ, कुन कुन पृष्ठभूमिबाट आएका हुन्, अहिलेको देशको राज्य व्यवस्थामा जो नेतृत्वमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, विभिन्न दलकोमा हुनुहुन्छ, उहाँहरूको विषयमा समीक्षा गर्दा पृष्ठभूमिले अपराधको सङ्ख्यामा चाहिँ यदि इमान्दारीपूर्वक गऱ्यौँ भने सायद कमल थापा कुनै प्रकारको निर्दोष ठहरनुहुनेछ, दोषरहित प्रमाणित हुनुहुनेछ। दोष नै नभएको मान्छेकोलाई दोषी करार गरेर जुन ढङ्गबाट खेद्ने प्रयास गरेको छ त्यसको विरुद्धमा मैले चुनौती दिएको छु कि आउँ बहस गरौँ खुला रूपमा। कमल थापाको के हो सबभन्दा ठुलो अपराध? हत्या हिंसा हो कि भ्रष्टाचार हो कि कुन कुन काम कुन काण्डमा मुछिएको हो? र अरू अरूको नेतृत्व जुन छ अहिले वर्तमान नेतृत्वमा हामी गर्व गरिरहेका छौँ सरकारकोमा जाने नेताहरूको, त्यसको चाहिँ निष्पक्ष रूपमा यदि हामीले समीक्षा गऱ्यौँ भने सबैभन्दा कमल थापाको त्यो परिणामबाट, त्यो रिजल्टबाट निश्चित रूपमा चाहिँ निर्दोष साबित हुनेछ। सबै कार्यकर्ताहरूले हिम्मतका साथ यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि हामी खडा भयौँ भने नेपाली जनताले हामीलाई इमान्दारीपूर्वक साथ र सहयोग गर्नुहुनेछ र सत्यको विजय प्राप्त हामीले गर्नेछौँ। यिनै आदि कुराहरू म यहाँहरूसँग निवेदन गर्दै हाम्रो यात्रा सुखद र सफल हुनेछ। हाम्रो यो पार्टी निकट भविष्यमा तपाईँ हाम्रो यो उपस्थिति, यो साथ सहयोगले यो राष्ट्रिय पार्टी भन्दा पनि ठुलो राष्ट्रिय पार्टी त बन्छ नै।